डराउनुहुन्न?
नागरिक बचाउने हो, किन डराउने? कसो डराउने? नागरिक बचाउनलाई म डराउँदिनँ।
हजुर, दुर्गा प्रसाईको नाति डराउँदैन?
तपाईँ किन डराउने? किन डराउने?
भनेपछि हजुरबा जस्तै आँटे।
कोसँग डराउने? आँटी त यो समयले बनाएको हो, समयले बनाएको हो नि त। नभए यो आक्रोश किन पोख्नु पर्ने? मैले गाउँमा गयो रुवावासी छ, बिरामी अलपत्र भएर बसिरहेछ, उपचार गरिदिनु पर्यो भन्छन्।
हजुर,
यता के अरे हस्पिटल लिलाम गर्न भनेर केपी ओली सिओहरू बेला पारेर हस्पिटल लिलाम गर भन्छ।
यो कुरा के हो खासमा आइरहेछ सामाजिक सञ्जालहरूमा?
सत्य कुरो, केपी ओलीले सिओहरूलाई भेला पारेर दबाब दिएर बीएनसी हस्पिटल, पूर्वाञ्चल क्यान्सर अस्पताल सबै लिलाम गर्न खोजेको हो।
ऋण तिरेन भन्छन् नि त,
ऋण किन तिरेन? केपी ओलीलाई तिर्नुपर्ने हो र ऋण ब्याङ्कलाई पो तिर्ने हो त।
ब्याङ्कले तिरेन भन्छन्,
केपी ओलीलाई के थाहा त्यो डाकालाई?
थाहा छैन।
त्यसलाई केही पनि थाहा छैन। त्यो त केपी ओली त म त प्रधानमन्त्री पनि मान्दिनँ त्यसलाई।
देशको प्रधानमन्त्री मान्नुहुन्न, के मान्नुहुन्छ?
मान्ने प्रधानमन्त्री किन मान्ने? त्यसले के गरेछ र मान्नु? केपी ओलीले के गरेछ र मान्नु? देशको प्रधानमन्त्री म मान्छु दुर्गा प्रसाई।
दुर्गा प्रसाई आफ्नो हजुरबालाई प्रधानमन्त्री भन्ने,
दुर्गा प्रसाई आफ्नो हजुरबा होइन, अहिले त सबैको, सबैका नेता दुर्गा प्रसाई। मेरो हजुरबाहरू पनि त थिए नि, किन दुर्गा प्रसाईले मैले माने त भन्दा सत्य कुरो के हो दुर्गा प्रसाईसँग छ।
प्रधानमन्त्री बन्ने
दुर्गा प्रसाई भन्दा अरूले सक्दैन क्या, यो अब विकल्पै छैन।
सम्भव छ? कसरी देख्नुहुन्छ यत्रो 35-36 वर्ष शासन गरेका?
किन सम्भव छैन? ब्याङ्क सहकारीका मान्छे गाउँ गाउँमा गएर महिलाहरूलाई टर्चर दिएर मर्न बाध्य बनाउँछ भनेदेखि घुँडा फुस्किने गरी हान्नु नि, आफू किन झुन्डिनु? गरिब दुखीले झुन्डिने होइन। मैले यहीबाट भने तपाईँहरू कोही पनि झुन्डिनु हुँदैन, आत्महत्या नगर्नुहोस्। तपाईँहरूले ब्याङ्क सहकारीका मान्छे आउँदाखेरि राम्रोसँग गफ गर्नुहोस्, राम्रोसँग बोल्नुहोस्। अहिले समय यस्तो छ, हामी अहिले तिर्न सक्दैनौँ, पछि तिर्छौँ भनेर भन्नुहोस्। तिनीहरूले ल्याएर कागज गराउँछन्, त्यो कागज छुँदै नछुनुहोस्। उनीहरूले त्यो कागजमा तपाईँहरूको ब्याज जोडेर गरेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले घुँडा फुस्किने गरी हान्नुहोस्, परेको जवाबदेही महाअभियानले लिन्छ।
ब्याङ्कका कर्मचारी चाहिँ कुटेर समस्या समाधान हुन्छ त? उहाँका सिओहरूलाई चाहिँ तपाईँले कारवाही गर्नुहोस् न, कस्तो
सिओ नै धागो नि हामी जान्दैनौँ, तिनै कर्मचारीसँग लिएको ऋण, सिओसँग लिएको होइन। ती कर्मचारीले के तिनीहरूको बाउको सम्पत्ति ल्याएर दिएका हुन् कि ससुरालीको सम्पत्ति ल्याएर दिएका हुन्? आफ्नै सम्पत्ति जस्तो ल्याएर तपाईँलाई लाज छैन खाएपछि? इज्जत नभएको भए हिजो इज्जत देखेर दिएको हो कि नि ऋण? हाम्रो इज्जत सम्पत्ति देखेर दिएको नि।
हजुर,
अहिले तिनीहरूले गर्दा हाम्रो इज्जत सकियो भनेपछि। अनि हामीले 9% 7%मा लिएको ऋण 16% 17% हामीलाई थाहा नदिकन लियो। गद्दार गरेको त उसले हो नि, इज्जत गयो त उसको नि। त्यसले गर्दाखेरि अब यी ब्याङ्कका पैसा चल्दैनन्।
अनि धेरैले त तपाईँहरूको अभियानलाई लिएर त विरोध पनि गर्छ नि त, अनि के हो, झोले नै हुन्।
विरोध गर्छ नि झोले झ्याम्टेले खाना पाएकाहरूले त। झोले त अनि के कुन गति लाउनु त नि? झोलेले विरोध गर्ने हो, जहाँ खाना पाउँछन् झोलेले विरोध गर्छन्।
हजुर,
त्यस्ता विरोध गर्नेको पनि मुख च्यातिँदा हुन्छ, केही फरक पर्दैन, कोही पनि बचाउन आउँदैन। अब केपी ओलीको मान्छे हो भन्दै एकजना कोही निस्क्यो त लु,
अनि तपाईँले अस्ति भेटाएर आउँदाखेरि धेरै देखियो उपस्थिति,
बेउ टावरमा आएर टावर उद्घाटन गर्यो केपी ओलीले होइन? दमक्का त व्यापार।
यहाँ सुरक्षा प्रशासन त्यति बलियो देखिरहेको थियो, एयरपोर्टदेखिको कार्यक्रम स्थलसम्म।
सुरक्षा त यस्तो, केपी ओली आउँदाखेरि भनेको के को लागि आएको? जनताका लागि त आएको होइन।
कसको लागि आउनु भन्नुहोस्, प्रश्न पारिदिनु।
जनता त खोइ, जनता खोइ, जनता त को थियो? जनतालाई त 1.5 किलोमिटर परै पुलिसले खेदाएको थियो। जनता एउटा पनि थिएनन्, पुलिस आर्मी।
हजुर,
यति दुःख पाए ती गरिबका छोरा पुलिसले त्यतिखेर हामीसँग भनेका छन् क्या उनीहरूले। मैले त भनिदिएको ठोकिदिनु नि एउटाले भनिदिएको, एउटाले निकालेर ड्याङ्गा ठोकिदिनु नि, केपी ओलीलाई मारिदिनु सकियो त भनिदिएको।
धेरैले चाहिँ त्यस दिन के पनि भन्यो भने तपाईँहरू दुर्गा प्रसाईको मान्छे चाहिँ केपीलाई कुर्छन् भनेर चाहिँ सुरक्षा प्रशासन राखेको बाक्लो भन्ने कुरा आयो कि हो?
आँट गर्दैनन् पुलिस। केपी ओलीलाई त कुट्ने होइन, मै गएको थिएँ त, गएको थिएँ, ढुङ्गाले दिन्थेँ म, घुच्चु फुस्किने गरी एकैचोटि यो चाँदो फुस्किने गरी दिन्थेँ, मै दिन्थेँ।
तपाईँ पनि जानुभएको थियो? हजुर,
के को अहिले केपी ओलीले 5 पाइला भुइँमा टेकेर हिँडोस् न, भुइँमा टेकिसक्दा केपी ओली मुर्दाबाद भन्ने आवाज आउन थाल्छ। भुइँमा त टेक्नै पाउँदैन उसले। मराइ कस्तो हुन्छ भन्ने मात्रै हेर्दैछौँ हामी। र केपी ओली मरेका दिन धेरैवटाका खसी बोकाका ज्यान पनि जान्छन्।
ठिक छ। अन्तिममा तपाईँहरू कसरी चाहिँ आन्दोलन गर्ने अथवा कसरी जाँदै हुनुहुन्छ, तयारी कस्तो छ?
हामी अब यसरी नै हामी अब पहिला जसरी हामी नम्र तरिकाले गएका थियौँ, अलिकति अब हामी उग्र भएका छौँ।
हजुर
अहिले गाउँ गाउँमा गाडी लिएर जाने, 6-7 जनाको समूह लिएर जाने, घर घरमा गएर गरिब दिदीबहिनीहरू जसलाई लेख्न आउँदैन, के लेखेको छ थाहा छैन, तिनीहरूलाई घर घरमा गएर थर्काउने, त्यस्तो गरेको फेरि भेटिएछ भने त्यसको गाडी ती नियन्त्रण गरिन्छ, गाडीका हावा ती खोलिन्छ, तिनीहरूलाई कालो मोसो दलेर त्यहाँबाट कुटेर खेदिन्छ।
हजुर, दर्शक नमस्कार, यति बेला म झापा जिल्लाको बिर्थमोडमा छु र मसँग हुनुहुन्छ आज दुर्गा प्रसाईका नाति भनेर चिनिने दिपेश प्रसाई, साथै राष्ट्र राष्ट्र धर्म संस्कृति र नागरिक बचाउ अभियानका सचिवालय सदस्य र सञ्चार विभाग प्रमुख दिपेश प्रसाई हुनुहुन्छ। नमस्ते, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
नमस्कार। अहिले अब काठमाडौँ गएर हामीले कमिटी गठन गरेर दोस्रो साधारण सभा सकेर झापा आयौँ र झापामा आएर हामीले आज यो मेची अञ्चल संयोजकसहित झापा जिल्लाका कमिटी केही ठाउँका कमिटीहरू गठन गऱ्यौँ र हामीले आजबाट चाहिँ अब जुन अभियान हामीले सुरु गरेका थियौँ यो चाहिँ अब अर्कै तरिकाले
हजुर हजुर,
अब जुन स्टेप थियो त्यो स्टेपबाट एक खुड्कुलो माथि चढिसकेका छौँ, त्यसरी नै अगाडि बढ्ने भनेर तयारी गरिरहेको छौँ।
भनेपछि दुर्गा प्रसाईं भित्र छिरिसकेपछि केही सिकेर आउनुभएको?
होइन, त्यो सिक्ने भन्दा पनि मान्छेलाई कस्तो हुन्छ, मैले पनि त अब यसरी माइकमा बोल्नुपर्छ, एउटा जस्तो अहिले अब भन्लान् नेता नि भन्लान्, मैले त यो सोचेको थिइनँ, यो बाध्यता भयो।
हजुर हजुर
अब घर घरबाट नेता निस्किनु पर्ने भयो। अब यी तपाईँले हेर्नु न, यी हामी सटरमा खिचिरहेको छौँ, यी सटर सबै बन्द छन्, यहाँ व्यापारीहरू पलायन भइसके। सरकारको नीति कस्तो आयो भने पहिला कोरोना भन्ने रोग ल्याएर देशको अर्थतन्त्र सिध्यायो, सरकारले ल्याएको।
हजुर। सरकारले ल्याएको हो त नि कोरोना, आफै आएको हो नि।
यो कोरोना भन्ने रोगै होइन नि, कतिजना मरे। महामारी भनेको के? महामारी भनेको झडम झुडम एकैचोटि 50 60 100 150 मर्दै मर्दै जानु पर्ने नि, यहाँ मरे कोही पनि मरेनन्। कोरोनाको बेला म मास्क नलागिकन हिँड्ने मान्छे, म मास्क लगाइनँ, मैले डर लागेन, रोगै होइन किन डराउने।
तपाईँ मास्क लाउनु भएन, किन लाउनु? डर लागेन तपाईँलाई? तपाईँलाई थाहा थियो?
त्यो अर्थतन्त्रलाई धरा बनाउन, धराशायी बनाउन, नेपाली जनताको अर्थतन्त्रलाई गिरावट गर्नको लागि त्यो रोग ल्याएको, त्यो रोगले अर्थतन्त्रलाई सको, त्यस पछाडि युवा सको।
हजुर हजुर
अहिले 12 देखि माथि पढ्नको लागि मेरै भाइ बहिनी एकजना पनि छैनन् हौ नेपालमा, अस्ट्रेलिया अमेरिकामा छन्। उनीहरूको भिडियोहरू हेर्छु म, सबै उहीँ छन्, म मात्रै यहाँ छु।
हजुर
मलाई ती भाइ बहिनीहरू यहाँ ल्याउनु छ क्या नेपालमा। अनि अर्थतन्त्र सको, युवा पनि सको। अब अहिले व्यापारी सक्दैछ। व्यापारीहरू अहिले यी वृत्तान्तमा पनि, यही सिटी सेन्टरमा पनि पसल खोलेर पसलमा जुम्रा मारेर चाउमिन खाएर मोबाइलमा हेरेर लुडो खेलेर बसेका छन्।
हजुर
यहाँ हाम्रो कमिटी गठन हुँदैछ, यहाँ आउन उनीहरूलाई लाज हुन्छ व्यापारीहरू। र व्यापारीहरूलाई के भन्छु भने तपाईँहरूले आफ्ना आफ्ना दोकानका सटरको फेन दर बनाएर राख्नुहोस्, तपाईँहरूलाई झुन्ड्याउने त्यही हो। केसम्म भयो भने हामीले सहकारी ब्याङ्कमा ऋण लियौँ, ऋण त्यो ब्याङ्कलाई राम्रो बनाउन ससुरासँग पनि माग्यौँ, सालीसँग पनि माग्यौँ, काका बडाउसँग पनि माग्यौँ, साथीभाइसँग पनि मागेर सबैसँग मागेर ल्याएर हामीले ब्याङ्कसँग राम्रो हुन ब्याङ्कमा पैसा तिर्यौँ।
हजुर हजुर
अहिले अब ब्याङ्कले पनि छोड्दैन, न उता ससुरालीमा राम्रो छ, न कसैसँग राम्रो पनि भएन, लास्टमा ब्याङ्कसँग पनि राम्रो भएन।
हजुर
त्यसले गर्दाखेरि अब आजदेखि म यहीँबाट के भन्छु भने जति पनि समस्यामा हुनुहुन्छ अभियन्ताहरू, तपाईँहरूलाई ब्याङ्क सहकारी लघुवित्तले आएर घरमा आएर टर्चर दिन्छ भने बाटो लाउनुहोस्, बाटो लाउनुहोस्, त्यसको जिम्मा महाअभियानले लिन्छ,
हजुर। त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँ लिनुहुन्छ?
म लिन्छु।
भोलि तपाईँलाई पनि त नि गाह्रो पर्ला, समस्या पर्ला, तपाईँ डराउनुहुन्न?
गाह्रो केही पर्दैन, नागरिक बचाउने हो, किन डराउने, कसो डराउने? नागरिक बचाउनलाई म डराउँदिनँ।
हजुर।
तपाईँहरू किन डराउने, किन डराउने, कोसँग डराउने?
दुर्गा प्रसाईंको नाति डराउँदैन? भनेपछि हजुरबा जस्तै आँटे।
आँटी त यो समयले बनाएको हो, समयले बनाएको हो नि त। नभए यो आक्रोश किन पोख्नु पर्ने? मैले गाउँमा गयो रुवावासी छ, बिरामी अलपत्र भएर बसिरहेछ, उपचार गरिदिनु पर्यो भन्छन्।
हजुर।
यता के अरे हस्पिटल लिलाम गर्न भनेर केपी ओली सिओहरू बेला पारेर हस्पिटल लिलाम गर भन्छ।
यो कुरा के हो खासमा आइरहेछ सामाजिक सञ्जालहरूमा?
सत्य कुरो, केपी ओलीले सिओहरूलाई भेला पारेर दबाब दिएर बीएनसी हस्पिटल, पूर्वाञ्चल क्यान्सर अस्पताल सबै लिलाम गर्न खोजेको हो।
ऋण तिरेन भन्छन् नि त,
ऋण किन तिरेन? केपी ओलीलाई तिर्नुपर्ने हो र ऋण ब्याङ्कलाई पो तिर्ने हो त।
ब्याङ्कले तिरेन भन्छ,
केपी ओलीलाई के थाहा त्यो डाकालाई?
थाहा छैन।
त्यसलाई केही पनि थाहा छैन। त्यो त केपी ओली त म त प्रधानमन्त्री पनि मान्दिनँ त्यसलाई।
देशको प्रधानमन्त्री मान्नुहुन्न, के मान्नुहुन्छ?
मान्दिनँ, प्रधानमन्त्री किन मान्ने? त्यसले के गरेछ र मान्नु? केपी ओलीले के गरेछ र मान्नु? देशको प्रधानमन्त्री म मान्छु दुर्गा प्रसाईं।
दुर्गा प्रसाईं आफ्नो हजुरबालाई प्रधानमन्त्री भन्ने,
दुर्गा प्रसाईं आफ्नो हजुरबा होइन, अहिले त सबैको, सबैका नेता दुर्गा प्रसाईं। मेरो हजुरबाहरू पनि त थिए नि, किन दुर्गा प्रसाईं मैले माने त भन्दा सत्य कुरो के हो दुर्गा प्रसाईंसँग छ।
प्रधानमन्त्री बन्ने
दुर्गा प्रसाईं भन्दा अरूले सक्दैन क्या, यो अब विकल्पै छैन।
सम्भव छ? कसरी देख्नुहुन्छ यत्रो 35-36 वर्ष शासन गरेका?
किन सम्भव छैन? ब्याङ्क सहकारीका मान्छे गाउँ गाउँमा गएर महिलाहरूलाई टर्चर दिएर मर्न बाध्य बनाउँछ भनेदेखि बुढा फुस्किने गरी हाल्नु नि, आफू किन झुन्डिनु? गरिब दुखीले झुन्डिने होइन। मैले योबाट भने तपाईँहरू कोही पनि झुन्डिनु हुँदैन, आत्महत्या नगर्नुहोस्। तपाईँहरूले ब्याङ्क सहकारीका मान्छे आउँदाखेरि राम्रोसँग गफ गर्नुहोस्, राम्रोसँग बोल्नुहोस्। अहिले समय यस्तो छ, हामी अहिले तिर्न सक्दैनौँ, पछि तिर्छौँ भनेर भन्नुहोस्। तिनीहरूले ल्याएर कागज गराउँछन्, त्यो कागज छुँदै नछुनुहोस्। उनीहरूले त्यो कागजमा तपाईँहरूको ब्याज जोडेर गरेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले घुँडा फुस्किने गरी हान्नुहोस्, परेको जवाबदेही महाअभियानले लिन्छ।
ब्याङ्कका कर्मचारी चाहिँ कुटेर समस्या समाधान हुन्छ त? उहाँका सिओहरूलाई चाहिँ तपाईँले कारवाही गर्नुहोस् न कस्तो
सिओ नै धागो नि हामी जान्दैनौँ, तिनै कर्मचारीसँग लिएको ऋण, सिओसँग लिएको होइन। त्यो कर्मचारीले के तिनीहरूको बाउको सम्पत्ति ल्याएर दिएका हुन् कि ससुरालीको सम्पत्ति ल्याएर दिएका हुन्? आफ्नै सम्पत्ति जस्तो ल्याएर तपाईँलाई लाज छैन खाएपछि? इज्जत नभएको भए हिजो इज्जत देखेर दिएको हो कि नि ऋण? हाम्रो इज्जत सम्पत्ति देखेर दिएको नि।
हजुर।
अहिले तिनीहरूले गर्दा हाम्रो इज्जत सकियो भनेपछि। अनि हामीले 9% 7%मा लिएको लोन 16% 17% हामीलाई थाहा नदिकन लियो। गद्दार गरेको त उसले हो नि, इज्जत गयो त उसको नि।
त्यसले गर्दाखेरि अब यी ब्याङ्कका पैसा चल्दैनन्।
होइन, धेरैले त तपाईँहरूको अभियानलाई लिएर त विरोध पनि गर्छ नि त, अनि के भयो?
विरोध गर्छ नि झोले झ्याम्टेले खाना पाएकाहरूले त, झोले त नि के कुन गति लाउनु त नि, झोलेले विरोध गर्ने हो।
झोले नै हुन्।
जहाँ खाना पाउँछन् झोलेले विरोध गर्छन्।
हजुर,
त्यस्ता विरोध गर्नेको पनि मुख च्यातिदिँदा हुन्छ, केही फरक पर्दैन, कोही पनि बचाउन आउँदैन। अब केपी ओलीको मान्छे हो भन्दै एकजना कोही निस्क्यो त लु,
अनि तपाईँले अस्ति भिटार आउँदाखेरि धेरै देखियो उपस्थिति,
भ्यू टावरमा आएर टावर उद्घाटन गर्यो केपी ओलीले होइन, दमक्का त व्यापार।
यहाँ सुरक्षा प्रशासन त्यति बलियो देखिरहेको थियो, एयरपोर्टदेखिको कार्यक्रम स्थलसम्म।
सुरक्षा त यस्तो, केपी ओली आउँदाखेरि भनेको के को लागि आएको? जनताका लागि त आएको होइन।
कसको लागि आउनु भन्नुहोस्, प्रश्न पारिदिनु।
जनता त खोइ, जनता खोइ, जनता त को थियो? जनतालाई त 1.5 किलोमिटर परै पुलिसले खेदाएको थियो। जनता एउटा पनि थिएनन्, पुलिस आर्मी।
हजुर,
यति दुःख पाए ती गरिबका छोरा पुलिसले त्यतिखेर हामीसँग भनेका छन् क्या उनीहरूले। मैले त भनिदिएको ठोकिदिनु नि एउटाले भनिदिएको, एउटाले निकालेर ड्याङ्गा ठोकिदिनु नि, केपी ओलीलाई मारिदिनु सकियो त भनिदिएको।
धेरैले चाहिँ त्यस दिन के पनि भन्यो भने तपाईँहरू दुर्गा प्रसाईको मान्छे चाहिँ केपीलाई कुर्छन् भनेर चाहिँ सुरक्षा प्रशासन राखेको बाक्लो भन्ने कुरा आयो, के हो?
आँट गर्दैनन् पुलिस। केपी ओलीलाई त कुट्ने होइन, मै गएको थिएँ त, गएको थिएँ, ढुङ्गाले दिन्थेँ म, घुच्चु फुस्किने गरी एकैचोटि यो चाँदो फुस्किने गरी दिन्थेँ, मै दिन्थेँ।
तपाईँ पनि जानुभएको थियो? हजुर,
के को अहिले केपी ओलीले 5 पाइला भुइँमा टेकेर हिँडोस् न, भुइँमा टेकिसक्दा केपी ओली मुर्दाबाद भन्ने आवाज आउन थाल्छ। भुइँमा त टेक्नै पाउँदैन उसले, मराइ कस्तो हुन्छ भन्ने मात्रै हेर्दैछौँ हामी। र केपी ओली मरेका दिन धेरैवटाका खसी बोकाका ज्यान पनि जान्छन्।
ठिक छ। अन्तिममा तपाईँहरू कसरी चाहिँ आन्दोलन गर्ने अथवा कसरी जाँदै हुनुहुन्छ, तयारी कस्तो छ?
हामी अब यसरी नै हामी अब पहिला जसरी हामी नम्र तरिकाले गएका थियौँ, अलिकति अब हामी उग्र भएका छौँ।
हजुर
अहिले गाउँ गाउँमा गाडी लिएर जाने, 6-7 जनाको समूह लिएर जाने, घर घरमा गएर गरिब दिदीबहिनीहरू जसलाई लेख्न आउँदैन, के लेखेको छ थाहा छैन, तिनीहरूलाई घर घरमा गएर थर्काउने, त्यस्तो गरेको फेरि भेटिएछ भने त्यसको गाडी ती नियन्त्रण गरिन्छ, गाडीका हावा ती खोलिन्छ, तिनीहरूलाई कालो मोसो दलेर त्यहाँबाट कुटेर खेदिन्छ।
हजुर, हस् त, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।